नमस्कार, मेरो नाम रुचि रूप सुनार, म डिग्निटी इनिसिएटिभको एक्जिक्युटिभ हेड। डिग्निटी इनिसिएटिभले विगत लामो समयदेखि दलित सवालमा अध्ययन अनुसन्धान गर्दै आइरहेको छ र भावी पुस्ताहरूलाई अझ इमर्जिङ लिडर्सहरूलाई तयार गर्ने काम पनि गरिरहेको छ। यसै सन्दर्भमा हामीले डिग्निटी इनिसिएटिभ र नेपाल युथ फाउन्डेसनको संयुक्त पहलमा चाहिँ एजुकेटिङ दलित लयर्स प्रोग्राम सञ्चालन भइरहेको छ। यस अन्तर्गत हामीले चाहिँ 31 जना दलित विद्यार्थीहरूलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेजहरूमा 5 वर्षे बिएलएलबीका लागि पूर्ण छात्रवृत्ति प्रदान गरेका छौँ। उनीहरू काठमाडौँमा नेपाल ल क्याम्पस र नेसनल ल कलेज र पोखरामा पृथ्वीनारायण क्याम्पसमा गरी पढिरहेका छन् र 31 जना मध्ये 16 जना केटाहरू छन् भने 15 जना केटीहरू छन्। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको नेपालको न्यायिक निकाय अत्यन्तै समावेशी छ, संरचनागत विभेदहरू त्यहाँ छन्, दलितहरूको समानुपातिक प्रतिनिधित्व त्यहाँ हुन सकिरहेको छैन र चाहे त्यो कर्मचारीमा होस् या न्याय प्रणालीका विभिन्न तह संरचनामा होस्, दलितहरूको अत्यन्तै कम प्रतिनिधित्व हुने भएको हुनाले दलित समुदायबाट कम्पिटेन्ट ह्युमन राइट्स लयरहरू जन्माउनुपर्छ र जसले चाहिँ संविधान प्रदत्त अधिकार र यो देशले, यो सरकारले अन्तर्राष्ट्रिय तहमा गरेका प्रतिबद्धताहरूलाई लागू गर्नका लागि उनीहरूले एउटा ठुलो भूमिका खेल्न सकुन् भनेर हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। र यस अन्तर्गत 16 जना हामीले अघिल्लो वर्ष छनौट गरेका थियौँ भने यो वर्ष चाहिँ हामीले 15 जना छनौट गरेका छौँ। यो भिडियोमा त्यही 15 जना भाइबहिनीहरूको परिचय हामी यहाँहरूलाई दिनेछौँ। धन्यवाद।
मेरो नाम अनुजा कुमारी राम, घर चाहिँ राजविराज वाडा नम्बर 13 सप्तरी।
मेरो नाम सुदन लोहार, मेरो स्थायी ठेगाना चाहिँ 5 त फिल्म नगरपालिका वार्ड नम्बर 10 ह्याङनाम हो।
नमस्कार, मेरो नाम सरिता मिचार, म दोलखा जिल्ला तामाकोशी गाउँपालिका वडा नम्बर 4 मालुबाट आएको हो।
मेरो नाम मनिष सेन, घर मेरो धनगढी कैलाली।
मेरो नाम प्रतीक्षा नेपाली, मेरो घर सिन्धुपाल्चोक 12 बिसे मानिसवाला गाविस वडा नम्बर 8 मा हो।
म घनश्याम विश्वकर्मा, बाफीकोट गाउँपालिका वडा नम्बर 5 रुकुम पश्चिम कर्णाली प्रदेशबाट।
नमस्कार, मेरो नाम चाहिँ निशा घिमिरे, मेरो घर दैलेख।
मेरो नाम रोजिना विश्वकर्मा, मेरो घर रामेछाप गेलु गाउँपालिका वडा नम्बर 12 मा पर्छ।
मेरो नाम चाहिँ नेहा राम हो, मेरो घर चाहिँ चन्द्रनिगाहपुर रौतहट।
मेरो नाम आकृति विश्वकर्मा, मेरो घर चाहिँ रूपन्देही कञ्चनदिन हरैया।
नमस्ते, मेरो नाम चाहिँ सुमित नेपाली, घर चाहिँ महेन्द्रनगर कञ्चनपुर सुदूरपश्चिम।
ल चुज गर्नु मेरो एउटा करियर अप्सन मात्र नभएर चाहिँ पर्सनल मिसन पनि हो। यस्तो सोसाइटी जहाँ चाहिँ कास्टकै आधारमा रेप, मर्डर्स, डिस्क्रिमिनेसन, अनटचेबिलिटी जस्तो हिनियस क्राइमहरू कमिट हुन्छ र यस्तै क्राइमको अगेन्स्टमा आफ्नो भोइस रेज गर्नको लागि र आफ्नो कम्युनिटीको लागि एडभोकेसी साथसाथै चाहिँ म आफ्नो दलित कम्युनिटीको लागि एउटा इन्सपिरेसन पनि बन्न चाहन्छु।
मेरो समाजमा चाहिँ कतिपय अन्याय सहेर बसिरहनुभएका मानिसहरू पनि आफ्नो आवाज उठाउन सक्नु भएको छैन, आफूलाई परेको अन्यायमा चाहिँ बोल्न सकिरहनु भएको छैन र आफ्नो साथ सहयोगको चाहिँ कमी महसुस गरिरहनु भएको छ। त्यसमा चाहिँ म आफूले कानुनी शिक्षा मार्फत चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिएर चाहिँ उहाँहरूको वकालत गर्नका लागि चाहिँ आवाज बन्न चाहन्छु।
वर्तमान समयमा दलित समुदायले आफ्नो डिग्निटी र राइटको लागि जुन लडाइँ लडिरहेको छ, त्यसै लडाइँमा चाहिँ म एउटा बलियो आधार बनेर चाहिँ उभिन सक्नेछु भन्ने उद्देश्यको साथ चाहिँ मैले कानुन पढेको हो।
अनि मैले चाहिँ कानुन किन पढ्न चाहेको भन्दाखेरि मलाई चाहिँ ल फिल्डमा चाहिँ एक्सप्लोर गर्नु छ र साथसाथै मेरो कम्युनिटीको मान्छेलाई चाहिँ कन्ट्रिब्युट गर्नु छ, त्यही कारणले मैले ल पढेको।
र मैले आफ्नै कुरा गर्दै गर्दा चाहिँ मैले व्यक्तिगत रूपमा अप्रत्यक्ष र प्रत्यक्ष रूपमा चाहिँ विभेद एकदमै धेरै भोगेको भएको कारणले गर्दा चाहिँ म यो कानुन क्षेत्रमा चाहिँ मैले यो कानुन क्षेत्रबाट चाहिँ अब हामीले यो जात व्यवस्था विरुद्ध बोल्नुपर्छ है त, जात व्यवस्था विरुद्ध आफू पनि बोल्नुपर्छ र अरूलाई पनि यो जात व्यवस्था के हो भन्ने कुरा बुझाउनु पर्छ भन्ने कुरा चाहिँ भएको कारणले गर्दा चाहिँ मैले कानुन पढेको हो।
मेरो ल पढ्नेको उद्देश्य भनेको मेरो समुदाय चाहिँ लबाट एकदम पछाडिएको छ र मेरो जुन छोरी चेलीहरू अझै पनि लको बारेमा बुझेको छैन, त्यही भएर म ल पढ्न इच्छा राखेको छु।
हाम्रो समुदायमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जस्तो बढी यो पुलिसहरूलाई अनि डक्टरहरूलाई बढी मान्यता दिनुहुन्छ, अनि यस्तो वकिल पढायो भन्दाखेरि ठिकै छ वकिल पढाएर रहेछ भन्ने जस्तो मात्रै हुन्छ कि। अनि हाम्रो समुदायबाट फेरि वकिल पढ्ने कोही पनि हुनुहुन्न, त्यो फिल्डको बारेमा सायद राम्रोसँग नलेज नभएर होला कि अब थाहा नभएर होला कि।
एउटा चाहिँ कोठा बस्दै गरेका थियौँ। अनि त्यहाँनिर चाहिँ हाम्रो जात चाहिँ हामी चाहिँ दलित समुदायबाट हो भनेर चाहिँ घरबेटीले थाहा पाउनु भएको थिएन र त्यस्तै 10-15 दिनपछि उहाँहरूले थाहा पाउनुभयो कि यिनीहरू दलित समुदायबाट रहेछन् भनेर। त्यसपछि हामी दलित भएकै कारण उहाँहरूले चाहिँ हामीलाई घरबाट निकालिदिनु भयो र हामी अर्को ठाउँमा कोठा खोज्न जान चाहिँ बाध्य भयौँ र मेरो मम्मी र म चाहिँ कोठा खोज्न गयौँ। कोठा खोज्न जाँदाखेरि चाहिँ हामीले चाहिँ सिधै भनेनौँ कि हामी दलित समुदायबाट बिलङ गर्छौँ भनेर। हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हाम्रो एउटा रिलेटिभ्स हुनुहुन्छ, उहाँलाई चाहिँ कोठा चाहिएको छ, उहाँ दलित समुदायबाट बिलङ गर्नुहुन्छ भनेर हामीले भन्यौँ। अनि त्यसपछि त्यहाँको घरबेटीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ दलित समुदायको मान्छेहरूको लागि कोठा खोज्न आउनुभन्दा अगाडि 10 चोटि सोच्नु पर्थ्यो। मेरो घरको आँगनमा मात्रै छु, आँगनमा त म टेक्न दिँदिनँ भनेपछि मेरो घर अगाडिको रोडमा पनि म टेक्न दिँदिनँ भनेपछि तपाईँहरू मेरो घरभित्र कसरी छिर्नुभयो, कसरी तपाईँले दलित समुदायको मान्छेको लागि कोठा खोज्नलाई मेरो घरमा आउने हिम्मत गर्नुभयो भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यसरी तिरस्कार गर्नुभयो। उहाँहरूले चाहिँ हाम्रो बेइज्जत गर्नुभयो। हामी दलित समुदायबाटै भएका कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो पहिचान लुकाउनु पर्ने, एउटा कोठा खोज्नको लागि चाहिँ यति धेरै सङ्घर्ष गर्नुपर्ने भनिन्छ। काठमाडौँ जस्तो सहर जहाँ चाहिँ पढे लेखेका मान्छेहरू मात्रै बस्ने गर्छन्, यहाँ त ठुलो ठुलो कलेजहरू छन्, ठुलो ठुलो युनिभर्सिटीहरू छन् जहाँबाट चाहिँ मान्छेहरूले डिग्री लिन्छन्, तर पनि यति धेरै पढे लेखेका मान्छेहरू बस्ने यो सहरमा एउटा बस्नलाई बास खोज्न नसक्ने, बस्नको लागि बास नपाउने दलित भएकै कारणले गर्दाखेरि आफ्नो पहिचान लुकाउनु पर्ने। अनि यो घटनाले चाहिँ मलाई चाहिँ कानुन विषय पढ्नलाई चाहिँ एकदम धेरै प्रेरित गरेको थियो अनि मैले कानुन विषय रोजेँ।
मेरो बाबा आरनमा काम गर्नुहुन्छ। उहाँ एक आविष्कारक पनि हो। उहाँको नाम शिवराम विश्वकर्मा हो, तर उहाँको नागरिकतामा नाम शिवेकामी छ। हाम्रो प्रशासन तन्त्र अथवा कानुन पनि यति विभेदकारी छ जसमा चाहिँ हामी दलित भएकै कारणले हामी नाममा हेपिनुपर्ने, जातमा हेपिनुपर्ने र कानुनी व्यवस्थामा पनि हेपिनु परेको छ। र यो त एउटा उदाहरणीय घटना मात्रै भयो र यी र यस्ता थुप्रै घटनाहरूका कारणले गर्दा म ल पढ्न चाहन्छु।
अब मेरै फ्यामिलीमा दाइजोको कारणले गर्दाखेरि दिदी चाहिँ डरेर मर्नु पर्यो। त्यही भएर चाहिँ मलाई त्यो कुराबाट चाहिँ एकदम प्रभावित भएर चाहिँ म ल पढ्न इच्छा राखेँ। अनि अब चाहिँ म अब हाम्रै चेली छोरीलाई चाहिँ फ्रीमा लको नलेज पायो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ अब चाहिँ मेरो यो लक्ष्य रहेको छ।
मेरो बुवा आफ्नो पुर्ख्यौली व्यवसायलाई निरन्तरता दिनका लागि आफ्नो स्थायी ठेगानाभन्दा केही माथि निस्किनु भयो अथवा केही टाढा निस्किनु भयो। त्यस क्रममा चाहिँ पसल खोल्छु भनेर केही गर्छु भन्ने क्रममा चाहिँ समाजमा रहेका ती उपल्ला जातीय भनाउँदा व्यक्तिहरूले चाहिँ व्यवसाय बिथोल्नका लागि त्यस्ता निकृष्ट कार्य गर्नुभयो, चोरी जस्ता नकारात्मक कार्य गर्नुभयो। त्यस बावजुद न्याय प्राप्तिका लागि, न्यायको ढोका ढकढकाउनका लागि निकाय समक्ष जाँदाखेरि न्यायकर्मी अथवा सम्बन्धित व्यक्तिहरूले चाहिँ गैर जिम्मेवारी कार्य गर्नुभयो। तत्स्वरूप चाहिँ एउटा न्याय प्राप्ति भएन। त्यसको प्रत्यक्ष प्रभाव चाहिँ मेरो परिवारमा लामो समय रहिरह्यो र त्यस्ता कार्य मात्र नभई एउटा जातीय हिंसाका कार्यहरू चाहिँ मेरो परिवारमा निरन्तर दोहोरिरह्यो। त्यस कारणले चाहिँ मैले चाहिँ कानुन क्षेत्रतर्फै आबद्ध रहेर चाहिँ मैले चाहिँ केही कार्य गर्नुपर्छ, कानुनी क्षेत्रबाटै सकारात्मक पाइला चाल्नुपर्छ भन्ने एउटा मेरो धारणा विकास भयो र म कानुन क्षेत्रतर्फ आबद्ध रहेँ।
मेरो बाबा मूर्ति बनाउने काम गर्नुहुन्छ, जुन चाहिँ मूर्ति मन्दिरमा एक भगवान स्वरूप पूजा गरिन्छ र त्यही मन्दिरको वरिपरि जान पनि हाम्रो समुदायका व्यक्तिहरूलाई चाहिँ निषेध गरिएको छ। र यस्तै यस्तै प्रकारका घटनाहरूले गर्दाखेरि चाहिँ म ल पढ्नका लागि इन्सपायर भएको छु।
दलित समुदायको मानिसहरूले चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि चाहिँ यो मान्छे एउटा पदमा पुग्यो भने चाहिँ उसलाई सम्मान गर्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने एउटा भाष्य छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै नराम्रो महसुस भयो। त्यसले गर्दाखेरि पनि मैले कानुन पढ्नुपर्छ है भन्ने चाहिँ रोजेकी हो।
जबसम्म मेरो परिवारको जात मेरो समाजलाई थाहा थिएन तबसम्म मलाई जुन इज्जत र सम्मान मिलेको थियो त्यही इज्जत र सम्मान चाहिँ मेरो जात थाहा पाएपछि त्यो सम्मान चाहिँ अपमानजनक व्यवहारमा परिवर्तन गर्यो, जसले गर्दा चाहिँ म दलित भएकै कारण चाहिँ मेरो समाजमा कुनै पनि अस्तित्व रहेनछ भन्ने जस्तो जुन समाजले मलाई अनुभव गरायो त्यसले चाहिँ मलाई अझैसम्म पनि हिट गर्छ। त्यसैले मैले कानुन विषय पढ्न खोजेको हो।
एउटा महिला र पुरुष चाहिँ विवाह गर्नुको लागि योग्य छन्, तर उसको जातकै कारणले गर्दा उसको विवाह सफल हुन सकेन। र त्यति मात्र होइन, एउटा महिलाले जातकै कारणले गर्दा र हाम्रो समाजकै प्रेसरको कारणले गर्दा चाहिँ उसले मृत्यु हुनुपर्ने अवस्था देखिरहेको छ। र हाम्रो समाजमा भन्ने गरिन्छ, एउटा गैर दलित पुरुषले चाहिँ कुनै पनि दलित महिलालाई विवाह गर्यो भने उसको जात चाहिँ तल्लो स्तरमा आउँछ भन्ने रूढिवादी सोचले गर्दा हाम्रो समाज अगाडि बढ्न सकेको छैन र यस्ता विभिन्न घटनाले गर्दा चाहिँ मलाई कानुनी शिक्षा पढ्न प्रेरित गरेको।
म जब 10 कक्षामा पढ्दै थिएँ त्यति बेला चाहिँ एउटा सोकल हायर कास्ट पिपुल खाना खाँदै गरेको बेलामा चाहिँ सोकल लोवर कास्ट पिपुल मातेर आएर छुइँदा चाहिँ उनीहरूलाई समग्र गाउँको अगाडि चाहिँ खुट्टा ढोगाउनु र शैलेश्वरी मन्दिर प्रवेशको आन्दोलन पश्चात चाहिँ दलित समुदायले चाहिँ एउटा कस्तो नजरले हेरिँदो रहेछ त समाजमा, उनीहरूलाई चाहिँ दमन गरिँदो रहेछ भन्ने कुरा थाहा पाएपछि नै अब चाहिँ हामीले विद्रोहको भाषण बोल्नुपर्छ, जात व्यवस्था उन्मूलनमा चाहिँ हामीले आवाज उठाउनुपर्छ भनेर नै मैले यो कानुन विषय रोजेको हो।
तराईमा एकदम घट्ने घटना दाइजो प्रथा, त्यसपछि कति चाहिँ दाइजो प्रथाकै कारणले चाहिँ कति छोरीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ। अनि त्योबाट नि मलाई चाहिँ कसरी यसको त्यो गर्न सकिन्छ भनेर चाहिँ पढ्नु मन लागेको।
अनि मलाई चाहिँ अब यो म दलित भएर मलाई अब यसले के गर्न सक्दैन, यसले बोल्न सक्दैन, यो दलित हो, यसले गर्न सक्दैन भन्ने मान्छेहरूको अगाडि चाहिँ म 5 वर्ष बिएलएलबी राम्रोसँग मेहनत गरेर पढेर अब मलाई त्यस्तो डोमिनेट गर्ने हेप्ने मान्छेहरूको अगाडि चाहिँ म वकिल भएर आफ्नो र आफ्नो समाजको व्यक्तिहरूको लागि आफूले सक्ने काम गरेर देखाउन चाहन्छु।
म मेरो आमा बुवा र समाजले जुन किसिमको कथित ब्राह्मण जातिका मानिसहरूबाट जुन किसिमको अपमानजनक व्यवहार भोग्नुभयो, त्यस्तो व्यवहार चाहिँ अब आउने पुस्ताहरूले नभोगुन् भन्ने लक्ष्यको साथ चाहिँ म दलित समुदायको सम्मान र अधिकारको लागि चाहिँ एउटा बुलन्द आवाज बनेर निक्लिनेछु भनेर चाहिँ एउटा सक्षम वकिल बन्ने उद्देश्यको साथ अगाडि बढ्नेछु।
मैले मेरो स्नातक तह पास गरिसकेपछि मैले चाहिँ एउटा सरकारी वकिल अथवा न्यायिक क्षेत्रमा जाने निधो गरेको छु। सरकारी वकिल भनेको त्यस्तो व्यक्ति जसले चाहिँ एउटा दलितको जसले चाहिँ एउटा पीडितको पक्षमा चाहिँ वकालत गर्ने काम गरेर हुन्छ। तर अहिलेको सिनारियो हेर्ने हो भने सरकारी वकिलले के गर्छन् भन्दा त अधिकांश सरकारी वकिलहरूले अभ्यासमा आउँदै गर्दा मेन दलितहरूको, मेन पीडितहरूको चाहिँ आवाज नसुनिदिने, उनीहरूको कुरालाई चाहिँ उनीहरूको कुरामा चाहिँ आवाज नउठाइदिने भएको कारणले गर्दा चाहिँ म चाहिँ सम्बन्धित न्यायिक क्षेत्रमा पुगेर चाहिँ जुन यो सरकारी जुन यो अभ्यासहरूमा चाहिँ त्रुटिहरू छ हो त्यसलाई चाहिँ सुधार्न र सशक्त दलित आन्दोलनलाई अगाडि बढाउन चाहन्छु।
मैले कानुनी विषयमा चाहिँ राम्रो ज्ञान हासिल गरेर एउटा समाजमा चाहिँ राम्रो वकिलको रूपमा स्थापना गर्न सक्यो भने जुन हाम्रो दलित समुदायमा भइरहेको जुन शोषण, दमन र अन्याय छ यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि मैले आफ्नो आवाज उठाउन सक्यो भने यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
म चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ म आफ्नो बिएलएलबी कोर्सलाई नै दिनेछु। यो 5 इयर्सको जुन कोर्स छ यो चाहिँ निकै ठुलो यात्रा रहेको छ र यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनेछु। यसलाई चाहिँ उयो राम्ररी कम्प्लिट गरेर अनि त्यसपछि एउटा अब्बल लयर भएर आफ्नो समुदायको लागि कन्ट्रिब्युट गर्नेछु।
मेरो एउटा ठुलो सपना भनेको धेरै ठुलो छैन, हाम्रो यो जुन जात व्यवस्था सम्बन्धीको मिथ्या छ, एउटा जालो छ, त्यसलाई चाहिँ तोड्नुको लागि नेतृत्व लेभलमै गएर जुन एउटा पोलिसी मेकिङमा होस् अथवा प्रशासन तन्त्रमा गएर त्यो नयाँ व्यवस्था परिवर्तन गरेर हाम्रो समुदायमा अथवा यो माइनोरिटिज कम्युनिटी छ उहाँहरूको अधिकारको खातिर चाहिँ एउटा सशक्त आवाज बन्न सकौँ र उहाँहरूको लागि एउटा पोलिसी मेकिङ तहमै रहेर उहाँहरूको व्यवस्थामा चाहिँ नयाँ आयाम ल्याउन सकौँ भन्ने मेरो एउटा सपना छ।
आफू राम्रोसँग कानुन पढ्ने, राम्रो वकिल बन्ने, सक्षम नागरिक बन्ने, जस्तो समस्याहरू मैले पहिला देखिरहेको थिएँ, भविष्यमा तिनी समस्याहरूलाई निवारण गर्ने उत्तरहरू पनि आफैले खोज्न सकौँ र तिनीहरूको लागि लाग्नु पर्न सकौँ, गरिब निमुखाहरूको सेवा गर्न सकौँ, अदालतहरूमा राज्यमा आफ्नो प्रश्नहरू अझै बुलन्द रूपमा उपस्थित गराउन सकौँ भन्ने नै मेरो लक्ष्य रहनेछ।